ल हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। ल हजुरहरूलाई कक्षामा स्वागत छ। आशिष त कति पछि जोइन भयो के अरे है बिचमा। प्रार्थना गरौँ अनि सुरु गरौँ नि त। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो कक्षामा हामीलाई जोड्नु भएको निम्ति र जुन प्रेरितको पुस्तक हामीले अध्ययन गर्दैछौँ प्रभु, यसमा तपाईँको सोचहरू हामीलाई दिनुहोस् र हाम्रो हृदयलाई, हाम्रो आत्मालाई जोसिलो पार्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। जति कुराहरू पनि आजको कक्षामा हामी सिक्नेछौँ, यी सबै कुराबाट तपाईँको महिमा होस्, तपाईँको प्रशंसा होस् र तपाईँको जय जयकार होस् भनेर हामी प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। ल यहाँहरूलाई जय मसीह फेरि पनि। ल खुसी लाग्यो, तपाईँहरू धेरैजना हुनुहुन्छ आज चाहिँ। सायद मेरो कक्षामा आज होला सबैभन्दा धेरै भएको है। ल प्रभुलाई धन्यवाद होस्। हामी चाहिँ प्रेरितको पुस्तक 15 अध्यायमा पुगेका छौँ र 14 अध्यायसम्म पुग्दाखेरि चाहिँ पावल र बारनाबास अनि मर्कुस उपनाम भएको योहन्ना हैन, उनीहरूले पहिलो मिसनरी यात्रा उनीहरूले सिद्धाइसकेका छन् र उनीहरू चाहिँ फेरि आफ्नो होम चर्चमा उनीहरू फर्किएका छन्। र त्यहाँ पुगिसकेपछि चाहिँ त्यहाँनिर एक किसिमको समस्याहरू हुन्छ। जब हामी प्रेरितको पुस्तक 15 अध्यायमा हामी पढ्छौँ भने त्यहाँनिर चाहिँ एक किसिमको समस्या हामी देख्न सक्छौँ। यहुदी तन्त्र अथवा यहुदीवादीहरूले चाहिँ अन्य जातिहरू हैन, जसले पनि येशू ख्रीष्टलाई विश्वास गरेका थिए, अनि उनीहरूले चाहिँ विशेष गरी यिनीहरूले चाहिँ येशू ख्रीष्टलाई विश्वास मात्रै गरेर हुँदैन, यिनीहरूले विश्वास मात्रै गरेर चाहिँ यिनीहरूले उद्धार पाउँदैनन्, यिनीहरूले चाहिँ व्यवस्था पनि पालना गर्नुपर्छ र खतना पनि गर्नुपर्छ भनेर चाहिँ यहुदी तन्त्र अथवा जुन विश्वासीहरूको भिडमा यहुदीहरू छन् नि हैन, अनि ती यहुदीहरूले चाहिँ हरेक मण्डलीमा गएर, एन्टियोकको मण्डलीमा गएर हैन, त्यहाँनिर यरूशलेमको मण्डलीमा गएर उनीहरूले चाहिँ यो किसिमको झुटलाई उनीहरूले फैलाएका छन् हैन। कारण उनीहरूले व्यवस्था पालना गरेका छन् हैन, उनीहरूलाई त्यो किसिमको सिकाइएको छ, व्यवस्था पालन गर्नको निम्ति, खतना गर्नको निम्ति सिकाइएको छ। अनि त्यही भएर चाहिँ उनीहरूले भन्छन् कि हामी पनि हैन उद्धार पाउनको निम्ति, हामीले मुक्ति पाउनको निम्ति येशू ख्रीष्टलाई विश्वास मात्रै गरेर हुँदैन, तर हामीले खतना पनि गर्नुपर्छ र व्यवस्थालाई पालना पनि गर्नुपर्छ भनेर उनीहरूले सबै अविश्वासीहरूलाई, के अरे अन्य जातिहरूलाई पनि उनीहरूले त्यही भन्छन्, अन्य जाति विश्वासीहरूलाई हैन। अनि जसको कारणले गर्दाखेरि अब जब पावल र बारनाबासले यो कुराहरूलाई थाहा पाउँछन्, उनीहरू मिसन यात्राबाट फर्केर आइसकेपछि यो घटना हुन्छ। अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ अब त्यहाँ एक किसिमको मण्डलीमा हैन बेमेलता फैलाएको हामी देख्दछौँ हैन। मण्डलीमा चाहिँ उनीहरूले बेमेलता फैलाउँछन्, यो गलत शिक्षा सिकाएर विश्वासले मात्रै हुँदैन, तिमीहरूले खतना पनि गर्नुपर्छ, व्यवस्था पनि पालना गर्नुपर्छ भन्दै यहुदीहरूले चाहिँ त्यहाँनिर बेमेलता, मण्डलीमा ठुलो बेमेलता सिर्जना गर्छन्। र जसको कारणले गर्दाखेरि अब यो समस्या समाधान गर्नको निम्ति यहाँनिर एउटा सभा राखिन्छ हैन। जब पनि मण्डलीमा कुनै पनि किसिमको बेमेलताहरू हुन्छ भने, अन्यलताहरू हुन्छ भने हामीले ती कुराहरूलाई डिल गरिहाल्न आवश्यक छ हैन। ती कुराहरूको समाधान हामीले गर्न आवश्यक छ। अनि त्यो पनि परमेश्वरको वचन अन्तर्गत रहेर हैन, परमेश्वरको वचनको सोच अन्तर्गत रहेर परमेश्वरको मानिसहरूसँग हैन त्यहाँनिर सभाहरू राखेर हैन यी कुराहरूलाई हामीले डिल गर्न आवश्यक छ। र जुन किसिमको मण्डलीमा चाहिँ एक किसिमको झुट फैलिरहेको थियो, अनुग्रहले मात्रै, येशू ख्रीष्टले सिद्धिएको कार्यले मात्रै तिमीहरूले उद्धार पाउँदैनौ, उद्धार पाउनलाई तिमीहरूले खतना पनि गर्नुपर्छ। हामी त यहुदी हौँ, हामीले त जन्मिँदाखेरि नै हैन खतना गरेर हामी जन्मेपछि हामी खतना गर्छौँ, व्यवस्था पालना गर्छौँ। त्यस कारणले अन्य जातिहरू पनि यदि क्रिस्चियन हुन चाहन्छन् भने, यदि उद्धार पाउन चाहन्छन् भने उनीहरूले चाहिँ खतना नै गर्नुपर्छ, व्यवस्था पनि पालना गर्नुपर्छ भनेर झुट फैलाएका थिए। अनि यो चाहिँ यसले गर्दा मण्डलीमा समस्या आएको थियो र जसको कारणले गर्दाखेरि प्रेरित 15 अध्यायमा चाहिँ हामी एउटा सभा हैन त्यहाँनिर स्थापना गरिन्छ अथवा एउटा सभाको आयोजना गरिन्छ। र यहाँनिर चाहिँ अब सबैभन्दा धेरै मानिसहरू यो मण्डलीको सभामा हैन उपस्थित हुन्छन्। र जब त्यहाँनिर झुट फैलिँदै थियो भने अब त्यहाँ मानिसहरूमा अन्यलता थियो र अब त्यो अन्यलतालाई अब यो सभा हैन त्यहाँ आयोजना गरिन्छ। जब यो सभाले हैन त्यहाँनिर चाहिँ यो चाहिँ गलत हो अथवा त्यसले एउटा निष्कर्षले निकाल्छ, अनि त्यो निष्कर्ष निकालेपछि अनि बल्ल उनीहरू चाहिँ उनीहरूको बेमेलता, उनीहरूको अन्यलताहरू हटेर जाँदछ। र त्यस कारणले गर्दाखेरि यो अन्यलतालाई हटाउनको निम्ति त्यहाँनिर छलफल गर्नको निम्ति एउटा सभा हैन आयोजना गरेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। जब हामी प्रेरितको 15 अध्याय हामी पढ्छौँ भने 1 देखि 5 सम्मको खण्डलाई हामी अध्ययन गर्छौँ भने यो सभा राखिनुको आवश्यकता किन थियो हैन भन्ने विषयमा हामी देख्दछौँ। यो परिषद अथवा यो सभा राख्नुको औचित्य के हो हैन, किन यो सभा राखिँदैछ, के घटना घटिरहेको छ र जसको कारणले गर्दाखेरि यो सभा राख्नुपर्नेछ भनेर चाहिँ त्यहाँनिर 1 पददेखि 5 पदमा हामी देख्छौँ भने, अनि त्यसपछि 15 अध्यायको 6 देखि 29 सम्मको खण्डलाई हामी हेर्छौँ भने अनि यी खण्डहरूमा चाहिँ विशेष गरी यो परिषदले अथवा यो सभाले के निष्कर्ष निकाल्छ हैन, उनीहरू त्यो सभामा मानिसहरू बसिसकेपछि अथवा यो सभामा हैन मानिसहरूले आफ्नो रायहरू त्यहाँनिर पेश गर्छन् र त्यसको निष्कर्ष चाहिँ के हो, के निक्लियो भनेर चाहिँ प्रेरित 15 अध्यायको 6 देखि 29 पदसम्म हामी देख्न सक्दछौँ। र यो किसिमको समस्या चाहिँ हैन केवल त्यहीँ मात्र थिएन, यो गलातीको मण्डलीमा नि यो किसिमको समस्या थियो। जब तपाईँहरूले गलातीको पुस्तकलाई पढ्नुहुन्छ भने पावलको पत्र भाग 1 भाग 2 हैन ती खण्डहरूलाई पढ्दाखेरि चाहिँ जब पावलको पत्र पढ्दाखेरि चाहिँ तपाईँहरूले गलातीको पुस्तक पनि पढ्नुपर्छ। अनि गलातीको मण्डलीमा नि यो किसिमको समस्या थियो हैन, त्यहाँनिर चाहिँ यहुदी तन्त्रहरूले उनीहरूले भन्ने गर्दथे कि तिमीहरूले विश्वास मात्रै गरेर हुन्न, तिमीहरूले चाहिँ हैन विश्वाससँगै विश्वास प्लस यो पनि गर्नुपर्छ हैन, विश्वास प्लस तिमीहरूले खतना पनि गर्नुपर्छ, विश्वास प्लस तिमीहरूले हैन त्यहाँनिर व्यवस्था पनि पालन गर्नुपर्छ। यो किसिमको शिक्षाहरू उनीहरूले सिकाउँथे र यो किसिमको समस्या चाहिँ हैन एन्टियोकमा मात्रै होइन, एन्टियोकको मण्डलीमा मात्रै होइन, यरूशलेमको मण्डलीमा मात्रै होइन, तर गलातीमा पनि यो किसिमको कुराहरू फैलिएको थियो। ओके, हामी यो खण्डहरूलाई हामी पढ्दैछौँ। पहिला चाहिँ प्रेरित 15 को 1 पदलाई हामी पढौँ। यहाँ यसरी लेखेको छ, अनि केही मानिसहरूले यहुदियाबाट झरेर भाइहरूलाई शिक्षा दिए, मोशाको रीति अनुसार तिमीहरूले खतना नहुन्जेल तिमीहरूले मुक्ति पाउन सक्दैनौ। अनि यहाँनिर अब यहुदियाबाट चाहिँ एक किसिमको एउटा झुन्ड हैन त्यहाँनिर झरेको छ तल हैन, उनीहरूले चाहिँ अब आएर चाहिँ हैन मानिसहरूलाई यो सिकाउँछन् कि तिमीहरूले चाहिँ मोशाको व्यवस्था अनुसार चाहिँ हैन मोशाको रीति अनुसार चाहिँ तिमीहरूले उद्धार पाउनको निम्ति तिमीहरूले विश्वास मात्रै गरेर हुन्न, तिमीहरूले चाहिँ मोशाको रीति अनुसार चाहिँ तिमीहरूले खतना पनि गर्नुपर्छ भनेर उनीहरूले सिकाउँछन् हैन। अनुग्रह मात्रै पर्याप्त छैन, अनि येशू ख्रीष्टको सिद्धिएको कार्य मात्रै पर्याप्त छैन, तिमीहरूले चाहिँ खतना पनि गर्नुपर्छ, व्यवस्था पनि पालना गर्नुपर्छ भनेर चाहिँ अनि त्यो झुन्डले चाहिँ विशेष गरी मण्डलीमा आएर चाहिँ एक किसिमको झुट अनि एक किसिमको गलत शिक्षा उनीहरूले सिकाएका छन्। अनि जुनको विषयमा चाहिँ पावलहरूले चाहिँ विशेष गरी पावलले जुन सुसमाचार सुनाएका थिए अनि पावलले जुन किसिमको मुक्तिको सन्देश बाँडेका थिए त्यो चाहिँ सित्तैको हैन, सित्तैमा मानिसहरूले उद्धार पाउने सन्देश थियो। जब पनि तिमीहरूले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छौ, येशू ख्रीष्टले क्रुसमा तिमीहरूको पापको निम्ति सम्पूर्ण कार्यहरू सिद्धाउनु भएको छ। जब तिमीहरूले यो सिद्धिएको कार्यमा विश्वास गर्छौ तिमीहरू सित्तैमा धर्मी ठहरिन्छौ, तिमीहरूले कार्य गर्नु पर्दैन। पावल र बारनाबास आफ्नो मिसन यात्रामा जाँदाखेरि यो सिकाउँदै जान्छन्। अब सँगै त्यहाँनिर एउटा एक किसिमको झुट फैलाउने एउटा झुन्ड आउँछ, उनीहरूले भन्छ उद्धार पाउनको निम्ति तिमीहरूले सिद्धिएको कार्य मात्रै पर्याप्त छैन, तिमीहरूले चाहिँ व्यवस्था पनि पालन गर्नुपर्छ र तिमीहरूले खतना पनि गर्नुपर्छ भनेर यो किसिमको झुटहरू हैन उनीहरूले फैलाएको। र अब यहुदी र अन्य जातिहरूबिच चाहिँ एक किसिमको फरक हैन उनीहरूले छुट्याएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यही भएर पावलले जब गलातीको पुस्तक 3 अध्यायको 26 देखिबाट 29 सम्मको खण्डमा हामी हेर्छौँ भने पावलले प्रष्ट रूपमा त्यहाँनिर बताएका छन्, अब त्यहाँ न यहुदी न त्यहाँ ग्रिक हैन, त्यहाँनिर अब कोही पनि फरक छैन हैन, मण्डलीमा सबैजना एक हुन्, चाहे त्यो पुरुष होस्, चाहे त्यो स्त्री होस्, चाहे त्यो यहुदी होस्, चाहे त्यो अन्य जाति होस् हैन, उनीहरू चाहिँ ख्रीष्टमा एक हुन् भनेर चाहिँ गलाती 3 अध्यायको 26 देखिबाट हैन 29 पदमा उनले बताएको हामी देख्न सक्दछौँ। र परमेश्वरले पहिले नै पावललाई प्रकट गर्नुभएको थियो यो कुरा कि मानिस आफ्नो कामले होइन, मानिसले आफ्नो प्रयासले होइन, तर मानिसले मुक्ति चाहिँ ख्रीष्टले हैन क्रुसमा सिद्धाउनु भएको कार्य अनुसार, ख्रीष्टले गर्नुभएको कृपा अनुसार चाहिँ मानिसहरूले उद्धार पाउनेछ। एफिसीको पुस्तक 2 अध्यायको 8 देखिबाट 9 पदसम्म हामी हेर्छौँ भने पावलले त्यहाँनिर बताउँछन् कि मानिसको उद्धार चाहिँ येशू ख्रीष्टले क्रुसमा सिद्धाएको कार्यले प्राप्त गर्छौँ। यदि कार्यले हाम्रो कार्यले हो भने हामीले घमण्ड गर्ने थियौँ, तर यो हाम्रो कार्यले होइन भनेर चाहिँ पावलले यो कुरा सिकाएको हामी देख्छौँ। र जब हामी त्यसपछिको खण्ड गलातीको पुस्तक 4 अध्यायलाई पनि हामी हेर्छौँ भने हैन पावलले ती खण्डहरूमा विशेष गरी अब्राहमको विषयमा उनले उदाहरण दिन्छन् हैन। अब्राहम विश्वासका पिता थिए, उनले खतना गरेर उनले उद्धार पाएका होइनन् हैन। उनले खतना गरेर अब्राहम चाहिँ धर्मी ठहरिएका होइनन्। परमेश्वरले जब अब्राहमलाई भेट्नुभयो, अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, अब्राहमले विश्वास गरे, अनि जुन क्षण अब्राहमले विश्वास गरे त्यही क्षण नै अब्राहम चाहिँ धर्मी ठहरिएका थिए हैन। उनी चाहिँ धर्मी गनिएका थिए। तर जब अब्राहमले विश्वास गरे, अब्राहमले विश्वास गरेको लगभग 17 देखिबाट 18 वर्षपछि मात्रै अब्राहमले र अब्राहमको छोरा इसाकले खतना गरेका थिए। भनेपछि हैन अब्राहम जो विश्वासका पिता हुन्, उनले पनि उद्धार कसरी पाए? विश्वास गरेर पाए, खतना गरेर हो त होइन नि त हैन। अनि पावलले त्यो उदाहरण दिन्छन् गलाती 4 अध्यायमा तपाईँहरूले पढ्नुहुन्छ भने हैन, अब्राहमले पनि विश्वास गरेर हैन धर्मी ठहरिएका हुन्, उनी चाहिँ धर्मी घोषणा गरेका हुन् भनेर हैन पावलले यो कुरा बताएको हामी देख्छौँ। र सँगै व्यवस्था त झन् अब्राहमको पालोमा आएको थियो त, मोसाको पालोमा आएको थियो नि त हैन। जब मोसाहरू हैन उजाड स्थानमा थिए अनि सिनाई पर्वतमा उनीहरू जाँदाखेरि चाहिँ हैन त्यहाँनिर चाहिँ परमेश्वरले त्यो ढुङ्गामा हैन त्यहाँनिर 10वटा आज्ञाहरू हैन व्यवस्थाहरू त्यहाँनिर लेखेर दिएको थियो। अनि त्यो चाहिँ मोसा चाहिँ अब्राहमभन्दा धेरै पछाडि हो नि त। त्यही भएको कारणले गर्दाखेरि अब्राहम जो विश्वासका पिता हुन्, जसलाई सम्पूर्ण इजरायलीहरूले मान्ने गर्दथे, सम्पूर्ण यहुदीहरूले मान्ने गर्दथे, अब ती व्यक्तिहरूलाई हैन त्यही अब्राहमको उदाहरण दिँदै उनले भन्छन् कि तिमीहरूका पिता अब्राहम पनि विश्वासद्वारा धर्मी ठहरिएका हुन्। विश्वासबाट धर्मी ठहरिए अनि मात्रै उनको खतना भयो 17-18 वर्षपछि। अनि सँगै 400 वर्षपछि जब अब्राहम हैन विश्वासद्वारा धर्मी ठहरिएको 400 वर्षपछि मात्रै हैन मोसा र व्यवस्था आएको थियो। त्यस कारणले गर्दाखेरि हेर यहुदी तन्त्रवादीहरू जसले गलत शिक्षा तिमीहरूले सिकाइरहेका छौ हैन, त्यो चाहिँ गलत हो, किनकि विश्वासको पिता अब्राहम पनि बिना खतना बिना व्यवस्था नै उनी धर्मी ठहरिएका थिए भनेर चाहिँ हैन त्यहाँनिर पावलले बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यसपछि हामी 2 पदमा हामी पढौँ। यसकारण जब तिनीहरूसित पावल र बारनाबासको ठुलो झगडा र वादविवाद चल्यो, तब तिनीहरूले पावल, बारनाबास र तिनीहरू मध्येका केही त्यस सवालको सम्बन्धमा यरूशलेममा प्रेरितहरू र प्राचीनहरू कहाँ जानुपर्छ भनी नियुक्त गरे। हैन पावल र बारनाबास, उनीहरूले पावल र बारनाबासले हामीले कार्यद्वारा मुक्ति पाएका होइनौँ भन्दै उनले सिकाउँछन् भने अब त्यहाँ यहुदीहरू अनि यहुदी तन्त्रवादीहरूले चाहिँ भन्छन् हामीले उद्धार पाउनको निम्ति व्यवस्था पनि पालन गर्नुपर्छ, हामीले हैन मुक्ति पाउनको निम्ति खतना पनि गर्नुपर्छ भनेर सिकाउँछन्। जसको कारणले गर्दाखेरि एक किसिमको वाद विवाद भयो। त्यहाँ जब दुई पदमा हामी हेर्छौँ भने ठुलो झगडा भयो भनेर भनेको छ हैन। उनीहरूमा यो किसिमको यो शिक्षा नमिलेको कारणले गर्दाखेरि हैन पावल र बारनाबासले जुन सित्तैमा धर्मी ठहरिन्छ भनेर उनीहरूले सिकाउँछन्, अब अर्को झुन्ड आउँछ, उनीहरूले भन्छ तिमीहरूले व्यवस्था पनि पालना गर्नुपर्छ, तिमीहरूले चाहिँ खतना पनि गर्नुपर्छ, मात्रै उद्धार पाउँछ भनेर उनीहरूले सिकाउँछन्। जसको कारणले गर्दाखेरि पावलहरू चाहिँ अलिकति असन्तुष्टि अनि यो झुन्डप्रति भएको हामी देख्छौँ। र अब जसको कारणले गर्दाखेरि अब यो किसिमको वाद विवादलाई रोक्नको निम्ति, यो किसिमको द्वन्द्वलाई, यो किसिमको झगडालाई रोक्नको निम्ति अब उनीहरू यरूशलेममा जान्छन्। यरूशलेममा किन जान्छन्? किनकि त्यो चाहिँ उनीहरूको होम चर्च हो। अनि जसरी हाम्रो ग्रेटर ग्रेस नेपालको सम्पूर्ण मण्डलीहरूको मुख्य मण्डली भनेको चाहिँ ग्रेटर ग्रेस काठमाडौँ हो हैन, बुझ्दै हुनुहुन्छ? हाम्रो होम चर्च आत्मिक छत्र छायाको रूपमा काठमाडौँले हामीलाई हेरिरहेको छ। जब त्यहाँनिर शिक्षाहरूमा आत्मिक सुधारको निम्ति केही कुराहरूको आवश्यकता पर्छ भने हामी काठमाडौँमा जान्छौँ हैन। यदि उहाँ त्यहाँबाट पनि त्यहाँ पनि कुनै किसिमको अन्यलताहरू भयो भने उहाँहरू बल्टिमोर जानुहुन्छ जहाँ पास्टर स्यालरहरू हुनुहुन्छ। अनि यहाँनिर पनि हैन त्यही नै भयो। जब एन्टियोकको मण्डलीमा एक किसिमको समस्या आउँछ, गलातीको मण्डलीमा एक किसिमको समस्या आउँछ भने अब उनीहरू चाहिँ उनीहरूको मुख्य चर्च, उनीहरूको होम चर्च यरूशलेममा उनीहरू जान्छन्। अनि त्यहाँ गएर चाहिँ हैन त्यहाँको जुन लिडरहरूसँग, त्यहाँ प्रेरितहरू छन् हैन, उनीहरूसँग उनीहरू भेट गर्छन् र एक किसिमको सभा त्यहाँनिर उनीहरूले आयोजना गर्छन् र अब यो अन्यलताको हैन निष्कर्ष उनीहरूले निकाल्छन्। यरूशलेममा हैन उनीहरूको मुख्य मण्डली थियो, त्यहाँ प्रेरितहरू थिए र जसको कारणले गर्दाखेरि अब पावल र बारनाबास अनि ती हैन गलत शिक्षा सिकाउने यहुदी तन्त्रवादीहरू अब यरूशलेमको मण्डलीमा उनीहरू जान्छन् र त्यहाँ लगभग 200 जनाभन्दा बढी अगुवाहरू थिए। यो यरूशलेम परिषद, त्यहाँनिर धेरै यस्ता परिषदहरू भएका छन्। अनि यो चाहिँ पहिलो परिषद हो, यसलाई पहिलो सभा भनिन्छ, यरूशलेमको हैन पहिलो सभा भनिन्छ। यस्ता सभाहरू धेरै भएका छन् विभिन्न कालखण्डहरूमा हैन, यो चाहिँ पहिलो हो। अनि योमा विशेष गरी मुक्ति चाहिँ हामीले कार्यद्वारा होइन तर सिद्धिएको कार्यद्वारा, येशू ख्रीष्टले सिद्धाएको कार्यद्वारा भन्ने निष्कर्ष यो सभाको छ भने यस्ता अन्य धेरै सभाहरू छन्। अनि यो सभामा चाहिँ 200 जना चाहिँ अगुवाहरू थिए, पावल, बारनाबास हैन, त्यहाँनिर प्रेरितहरू छन्, सँगै यरूशलेमका अगुवाहरू त्यहाँनिर छन्, यहुदियाका अगुवाहरू त्यहाँ छन्, सामरियाका अगुवाहरू त्यहाँ छन्, गलातियाका, एन्टिओकका गरी यस्ता 200 जना अगुवाहरू छन्। यो लगभग सायद हैन सानोतिनो कन्फरेन्स जस्तै भन्दै नै हुन्छ यसलाई हैन, हामीहरू कन्फरेन्स भन्छौँ नि हैन, ऱ्याप सेसन टाइपको हैन। अनि यहाँनिर चाहिँ उनीहरूले चाहिँ अब यो विषयमा उनीहरू छलफल गर्छन् र त्यसको निचोड चाहिँ 200 जना अगुवाहरू मिलेर चाहिँ उनीहरूले निकालेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। हामी 3 अध्यायको 4 पद 5 पदलाई हामी पढौँ। यसकारण मण्डलीहरूद्वारा अलिक परसम्म पुर्याइएपछि उनीहरू अन्य जातिहरूको मन फिराउको विषयमा बताउँदै फोनिसिया र सामरियाबाट भएर गए अनि उनीहरूले सबै भाइहरूलाई साह्रै आनन्दित तुल्याए। 4 पदमा अनि यरूशलेम आइपुगेपछि मण्डलीद्वारा प्रेरितहरू र प्राचीनहरूद्वारा उनीहरूको स्वागत भयो अनि परमेश्वरले उनीहरूको साथमा जे गर्नुभएको थियो ती सबै कुराहरू उनीहरूले बताए। हामी 5 पदलाई पनि पढ्दैछौँ। तर फरिसी पन्थका केही मानिसहरू जसले विश्वास गरेका थिए यसो भन्दै उठे, तिनीहरूको खतना गर्नु र मोशाको व्यवस्था पालना गर्नु भनी आज्ञा गर्नु खाँचो छ। अनि यहाँ अझै पनि हैन यी झुन्डहरूले चाहिँ एक किसिमले यहाँ गलत शिक्षालाई उनीहरूले प्रोत्साहन यहाँनिर दिँदैछन् कि यो गलत शिक्षालाई उनीहरूले अगाडि सारेका छन् कि हामीले चाहिँ के गर्नुपर्छ, अझै पनि हैन त्यो यहुदीहरूलाई चाहिँ मोशाको व्यवस्था पालन गर्नको निम्ति अन्य जातिहरूलाई भन्छन् उनीहरूले, अन्य जातिहरू यदि मुक्ति पाउनु छ भने उनीहरूले चाहिँ के गर्नुपर्छ, व्यवस्था पालन गर्नुपर्छ र हैन उनीहरूले चाहिँ खतना गर्नुपर्छ भनेर उनीहरूले भन्छन्। र जब हामी 6 पददेखिबाट 11 पदसम्मको खण्डलाई हामी हेर्छौँ भने अब पत्रुस यहाँनिर खडा हुन्छन्। अनि यो सभामा अब पहिलो वक्ताको रूपमा पत्रुस त्यहाँनिर खडा हुन्छन् र अब पत्रुसले हैन के प्रचार गर्छन् त, आउनुहोस् हामी यसलाई पढौँ। हैन 6 पददेखिबाट 11 पदसम्म मैले पढ्दैछु 15 को। अनि प्रेरितहरू र प्राचीनहरू यस कुराको विषयमा विचार गर्नलाई भेला भए अनि धेरै वाद विवाद भएपछि पत्रुस उठे र तिनीहरूलाई भने, मानिसहरू र भाइहरू हो, तपाईहरू जान्नुहुन्छ अन्य जातिहरूले मेरो मुखद्वारा सुसमाचारको वचन सुनुन् र विश्वास गरून् भनी परमेश्वरले धेरै समय अघि हाम्रो बीचबाट मलाई चुन्नुभयो। अनि हृदय जान्नुहुने परमेश्वरले मलाई जस्तै गरी उनीहरूलाई पनि पवित्र आत्मा दिइकन उनीहरूको पक्षमा गवाही दिनुभयो अनि उनीहरूका हृदय विश्वासद्वारा शुद्ध पारिकन हामीहरू र उनीहरूको बीचमा कुनै भिन्नता राख्नु भएन। यसकारण अब चेलाहरूका गर्दनमाथि जुवा राखिदिएर तपाईहरू किन परमेश्वरको परीक्षा गर्नुहुन्छ, जुन जुवा त हाम्रा पुर्खाहरूले न त हामीले नै बोक्न सक्यौँ। अनि 11 पदमा, तर हामी विश्वास गर्छौँ प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा हामीले मुक्ति पाउनेछौँ, त्यसरी नै उनीहरूले पनि। अब पत्रुसले यहाँनिर खडा भएर यहाँनिर भन्छन् ती हैन गलत शिक्षा सिकाउने व्यक्तिहरूलाई, हेर्नुहोस् हैन, जसरी त्यहाँनिर मोसाको पालाबाट व्यवस्था आयो, त्यो व्यवस्था कसैले पालना गर्न सक्यो त? कसैले नि सकेन। न हाम्रा पिता पुर्खाले पालना गर्न सके, न हैन हामीले नै पालना गर्न सक्यौँ। त्यही भएर त येशू ख्रीष्ट आउनु पर्यो हैन। पत्रुसले अब त्यहीँ खडा भएर भन्छन्, अब हामी त्यो व्यवस्थाको जुवा किन उनीहरूमाथि राखिदिउँ, जुन जुवा हामी आफैले पनि हैन भिर्न सकेनौँ, अनि त्यो जुवा चाहिँ हामी अन्य जातिहरूमाथि किन राखौँ? अब उनले निष्कर्षमा उनले भन्छन् कि हैन हामीले चाहिँ मुक्ति चाहिँ येशू ख्रीष्टले दिनुभएको अनुग्रह अनुसार हैन हामीले पाउँछौँ, अनुग्रहद्वारा चाहिँ हामीले मुक्ति पाउँछौँ भनेर चाहिँ हैन विशेष गरी पत्रुसले त्यो भिडमा हैन उठेर यो कुरा उनले स्पष्ट रूपमा बताएको कुरा चाहिँ हामी देख्न सक्दछौँ। र उनले विशेष गरी प्रेरित 10 अध्यायको कुरा उनले गर्दैछन्। अनि यहाँनिर जब प्रेरित 10 अध्यायमा हामी हेर्छौँ भने पत्रुस कसको घरमा गएका थिए? कर्नेलियसको घरमा गएका थिए हैन। कर्नेलियस चाहिँ अन्य जाति व्यक्ति थिए। अनि त्यो व्यक्तिलाई गएर त्यहाँनिर उनले प्रचार गर्छन् अनि उनले त्यहाँ दर्शन देख्छन् हैन, त्यो तन्नामा हैन विभिन्न जनावरहरू उनले देख्छन्, अनि जसलाई खानाको निम्ति उनी एकदमै हिचकिचाउँछन्। परमेश्वरले जसलाई शुद्ध पार्नुभएको छ तिमी त्यसलाई किन हैन, त्यसलाई चाहिँ किन तिमीहरूले तुच्छ ठान्छौ हैन, तिमीहरूलाई चाहिँ तिमीले स्वीकार गर भनेर के अरे प्रेरित पत्रुसलाई परमेश्वरले भन्नुहुन्छ। अनि त्यसपछि हैन त्यहाँनिर पत्रुसले चाहिँ कर्नेलियसलाई प्रचार गर्छ। अनि यहाँ एक किसिमले हैन प्रेरित पत्रुसले यो कुरा पनि यो कुरा जोड्दै गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र अब यहाँ अन्य जातिहरू र यहुदीहरू चाहिँ विश्वासद्वारा नै मुक्ति पाउँछन् भन्ने कुरा उनले बताउँछन्, व्यवस्था र खतनाद्वारा होइन अनि भन्ने कुरा चाहिँ हामी यहाँ पत्रुसले भनेको देख्छौँ। र अब हैन अन्य जातिहरूलाई चाहिँ हामी खतना र व्यवस्थाको जुवा चाहिँ नहालिदिउँ भनेर चाहिँ उनले बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र अघि नै पनि मैले बताएँ, पत्रुसले यो कुरा स्पष्ट पार्दैछन् कि जुन जुवा हामीमाथि थियो व्यवस्थाको र खतना गर्ने, त्यो हामीले पनि राम्रोसँग पुरा गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टको आवश्यकता छ, हामी उनीहरूमाथि पनि यो नराखौँ भनेर चाहिँ पत्रुसले स्पष्ट रूपमा त्यहाँ उठेर खडा भएर भन्छन्। अनि जब पत्रुसले यी शब्दहरू भन्छन् त्यसपछि त्यहाँनिर भिड चुपचाप भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। हामी 12 पदलाई हामी पढौँ। यस्तो लेखेको छ, तब सारा भिड चुप भयो र बारनाबास र पावलले भनेको कुरा सुन्यो, जसले परमेश्वरले यहुदी उनीहरूद्वारा अन्य जातिहरूको बिचमा कस्ता कस्ता चिन्ह र अचम्मका कामहरू देखाउनु भएको थियो सो कुरा बताइरहेका थिए। अब त्यहाँनिर भिडहरू चाहिँ चुपचाप लाग्छन् हैन। अघिसम्ममा पावल र बारनाबाससँग चाहिँ झगडा गरेका व्यक्तिहरू अब हैन त्यहाँ जब पत्रुसले आफ्नो स्थानबाट खडा भएर उनले भन्छन् कि हामीले चाहिँ उद्धार अनुग्रहद्वारा पाउने हो, खतनाद्वारा होइन, व्यवस्थाद्वारा होइन भनेर उनले भन्छन्। त्यसपछि चाहिँ अब सबै भिड त्यहाँनिर चुप लाग्छ। अनि त्यसपछि चाहिँ अब हैन पावल र बारनाबास उनीहरू आफ्नो स्थानबाट खडा हुन्छन् र उनीहरूले चाहिँ अब त्यहाँनिर हैन कस्ता कस्ता कार्यहरू उनीहरूको जीवनमा परमेश्वरले गर्नुभयो, अब त्यो कुराहरू चाहिँ उनीहरूको मिसन यात्रामा कसरी परमेश्वरले कार्य गर्नुभयो अब पावल र बारनाबासले चाहिँ उठेर त्यहाँनिर बताउँछन् र त्यसपछि सम्पूर्ण भिडहरू चाहिँ त्यहाँनिर चुप लागेर सुनिरहेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। अब त्यसपछि यहाँनिर तेस्रो व्यक्ति बोल्छ। पहिलो व्यक्ति को बोल्यो? पत्रुस बोल्यो हैन। दोस्रो व्यक्ति चाहिँ पावल र बारनाबास बोले। अब तेस्रो व्यक्ति बोल्दछ अनि त्यो व्यक्ति हो याकुब हैन, जसलाई जुन विषयमा हामी प्रेरित 15 अध्यायको 13 देखिबाट 18 सम्मको खण्डलाई हामी पढ्छौँ भने यहाँनिर विशेष गरी याकुबले हैन अन्तिम गवाही यहाँनिर दिएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। अनि हामीलाई थाहा छ याकुब चाहिँ यरूशलेमको मुख्य पास्टर थिए हैन। जसरी हाम्रो नेपालको मुख्य पास्टर को हुनुहुन्छ? पास्टर राजन हुनुहुन्छ नि त हैन। त्यसरी नै यरूशलेमको मुख्य पास्टर चाहिँ हैन याकुब थिए। अनि याकुबले चाहिँ अब यहाँनिर अन्तिममा उठेर उनले निष्कर्षसहित उनले बताउँछन्। पहिला पत्रुस बोले, बारनाबास बोले हैन, पावल बोले, अब चाहिँ अन्तिममा चाहिँ हैन याकुब जो यरूशलेम मण्डलीको मुख्य पास्टर थिए, अब उनी उठ्छन् र उनले आफ्नो विचारहरूलाई उनले प्रस्तुत गर्छन् र विशेष गरी उनले चाहिँ पुरानो करारबाट चाहिँ हैन एउटा उदाहरण दिँदै उनले यहाँनिर बताउँछन्, आफ्नो विचारलाई प्रस्तुत गर्छन्। आमोसको पुस्तक 9 अध्यायको 11 देखि 12 सम्मको खण्डलाई प्रयोग गर्दै उनले भन्छन् कि भविष्यवक्ताले पनि यही नै भन्छन्, सबै एकै हुन् हैन, अन्य जाति यहुदीहरू सबै एकै हुन् र अनुग्रहद्वारा चाहिँ विश्वासद्वारा तिमीहरूले चाहिँ हैन, तिमीहरू बचाइएका हौ, बचाउने छौ भनेर हैन आमोसले पनि आमोस 9 अध्यायको 11 देखि 12 सम्मको खण्डहरूमा उनले बताएका छन् भनेर याकुबले चाहिँ यसरी बताउँछन्। यो खण्डहरूलाई तपाईहरूले घर गएर पनि पढ्न सक्नुहुन्छ। त्यसपछि जब 15 अध्यायकै 19 देखि 21 सम्मको खण्डलाई हामी हेर्छौँ भने याकुबले अब निष्कर्ष निकाल्दछन् हैन। पहिला चाहिँ उनले चाहिँ आमोसको पुस्तकबाट पुरानो करारमा पनि यसरी भनिएको छ, भविष्यवक्ताले पनि यसरी भनेका छन्। अब त्यसपछि जब 15 अध्यायको 19 देखि 21 सम्मको खण्डमा आएर अब हैन विशेष गरी याकुबले यो निष्कर्ष निकाल्छन् कि विश्वासद्वारा मात्रै हैन, अनुग्रहद्वारा मात्रै हामीले मुक्ति र उद्धार पाउनेछौँ भनेर उनले भन्दछन् हैन। तर जब हामी 20 पदमा हामी हेर्छौँ भने चाहे त्यो यहुदी होस् चाहे त्यो अन्य जाति होस्, सबैले चाहिँ उद्धार चाहिँ विश्वासद्वारा अनुग्रहद्वारा हो। तर अन्य जातिहरू तिमीहरूले यो कुरा चाहिँ गरेको म चाहन्छु भनेर चाहिँ उनले एउटा व्यवहारिक शिक्षा यहाँनिर दिन्छन्। जब 15 अध्यायको 20 पदमा हामी हेर्छौँ भने तर हामी उनीहरूलाई लेखौँ, मूर्तिहरूका अशुद्धताबाट, व्यभिचारहरूबाट, घाँटी निमठेर मारेका वस्तुहरूबाट र रगतबाट उनीहरू चाहिँ अलग रहन्। यहाँनिर चारवटा कुराहरूबाट चाहिँ तिमीहरू चाहिँ अलग रहौ भनेर चाहिँ विशेष गरी याकुबले भन्दछन्। हो, उद्धार चाहिँ तिमीहरूले के गरेर पाउँछौ? अनुग्रहद्वारा, कृपाद्वारा, सिद्धेको कार्यद्वारा, विश्वासद्वारा तिमीहरूले पाउँछौ। तर तिमीहरूले मुक्ति पाइसकेपछि तिमीहरूले यो चारवटा कुराहरूलाई चाहिँ तिमीहरूले चाहिँ इन्कार गर हैन, किनकि तिम्रो भाइ यदि ठेस खान्छ भने यो कुरामा चाहिँ तिमीहरूले के गर, यो कुराहरूलाई इन्कार गर भनेर चाहिँ उनले अन्य जातिहरूलाई यो किसिमको कुरा सिकाउँछन्। पहिलो कुरा मूर्ति पूजाहरूबाट अलग गर, अलग बस, किनकि यहुदीहरूले चाहिँ के मान्ने गर्दथे, कुनै पनि हैन मूर्तिहरू उनीहरूले बनाउने गर्दैनथे हैन। अनि त्यसपछि दोस्रो कुरा व्यभिचारबाट अलग बस, र तेस्रो कुरा घाँटी निचरेर मारेको वस्तुहरूबाट तिमीहरू अलग बस, र रगतबाट हैन रगतहरू तिमीहरूले नखाऊ भनेर चाहिँ याकुबले चाहिँ एक किसिमको शिक्षा त्यहाँनिर दिँदछन्। र जब उनले यो कुरालाई, यो शिक्षालाई दिन्छन् भने अन्य प्रेरितहरू पनि हैन यसमा सहमत भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र यो कुरा चाहिँ उनले किन भन्दैछन्? त्यसो भए के मुक्ति पाएका व्यक्तिहरूले यो कुराहरू गर्नुहुन्न त? अनि के हामीले घाँटी निचारेको चिजहरू अब खानुहुन्न त? अनि के हामीले रगत खानुहुन्न त? हैन, पावलले के अरे यहाँनिर याकुबले यो कुरा सिकाउँदैछन् कि तिमीहरूले उद्धार चाहिँ ख्रीष्टले सिद्धाउनु भएको कार्यद्वारा पाउने हो। तर त्यहाँनिर द्वन्द्व दुईटा व्यक्तिहरूसँग भएको थियो नि त, एउटा यहुदी जातिहरू र एउटा अन्य जातिहरू हैन, उनीहरू दुवैजना एउटै मण्डलीमा थिए के, बुझ्दै हुनुहुन्छ? अनि त्यहाँनिर दुई किसिमको जातिहरू एकै ठाउँ एउटै मण्डलीमा थिए, अन्य जाति पनि यहुदीहरू पनि। अब त्यहाँनिर जब अन्य जातिहरू र यहुदीहरू सँगै आउँछन् भने उनीहरूले चाहिँ अब एक हिसाबले हेर्ने भने उनीहरू लामो समयसम्म सँगै हिँड्नुपर्छ नि त एउटै मण्डलीमा भएपछि हैन। अब एउटाले चाहिँ त्यो खान्छ, अर्कोले चाहिँ त्यो कुरा मन पर्दैन भने के हुन्छ, एक हिसाबले त्यहाँनिर चाहिँ मण्डलीमा त्यो सँगै हिँड्ने वातावरण हुँदैन नि त हैन। जसको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ हैन सहज बनाउनको निम्ति तिमीहरू आफ्नो दाजुभाइहरूले जे कुरालाई घृणा गर्छन् त्यो कुराहरूप्रति तिमीहरू संवेदनशील हौ भनेर चाहिँ अनि यो कुरा उनले भनेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। यसलाई एउटा उदाहरण दिँदा अझै बुझ्न सजिलो होला। हामी नेपालीहरूले भैँसीको मासु खान्छौँ कि खान्न भन्नु त? खान्छौँ नि होइन। सुँगुरको मासु खान्छ कि खान्न? खान्छ है। कुखुराको, कुकुरको खाँदैन नि त होइन। हो त्यस्तै अब हाम्रो मण्डलीमा हामी सबै भैँसी मात्रै खाने मान्छेहरू छ होइन, भैँसी कुखुरा यताउति खाने मान्छेहरू छ। कुकुर खाने मान्छे यहाँ आयो भने, कुकुर खाने एउटा जमात आयो भने त्यहाँ एउटै मण्डलीमा त्यो अलिक सहज हुँदैन नि त होइन। अनि त्यही भएर चाहिँ याकुबले त्यो मण्डलीमा सहजता निर्माण गर्नको निम्ति तिमीहरू लामो समयसम्म तिमीहरू चाहिँ सँगै हिँड्नुपर्नेछ होइन, तिमीहरू लामो समयसम्म सँगै हिँड्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि यहुदीहरूले यो कुरालाई घृणा गर्छन्, तिमीहरूले यो कुरालाई घृणा गर्देऊ, तिमीहरू रगत नखाइदेऊ, तिमीहरू घाँटी निचरेको र मारेको कुराहरू नखाऊ, व्यभिचार नगर, मूर्ति पूजा नगर भनेर चाहिँ याकुबले यो कुराहरू भनेका छन्। तर हामी जब यो प्रेरित 15:20 पदलाई हामी पढ्छौँ भने यो चाहिँ मुक्तिसँग सम्बन्धित छैन। बुझ्दै हुनुहुन्छ? यो चाहिँ मुक्तिसँग सम्बन्धित छैन, यो चाहिँ मुक्ति पाएपछिको कुराहरूसँग चाहिँ सम्बन्धित छ। यो गर्यो भने तिमीहरू नर्क जान्छौ भनेर चाहिँ भनेको छैन है फेरि यो खण्डले।
बुझ्दै हुनुहुन्छ? आज फेरि कतिपय मण्डलीहरूले यो कुरा सिकाउँछ, तिम्रो रगत खायो भने तिमी नर्क जान्छौ भन्ने कुराहरू सिकाउने गर्दछन्। अनि यो चाहिँ विशेष गरी त्यो अघि मैले भने जस्तै हामी बाख्रा खान्छौँ, कुखुरा खान्छौँ, भैँसी खान्छौँ, कुकुर खाँदैनौँ नि त। त्यस्तै यदि तिम्रो भाइले यहाँनिर अब कोहीले आएर कुकुर खाइदियो भने मण्डलीको सिङ्गो जमात नै के हुनुभयो, हामी त कुकुर खाँदैनौँ नि त होइन, अब छिछि दूर दूर हुन्छ नि त, अब भाइलाई असर पर्छ भने नखाऊ। जब कोरिन्थीको पुस्तकमा पनि हामी पढ्छौँ भने त्यो कुरा भनिएको छ होइन, तिमीहरूले चाहिँ मूर्तिलाई चढाएको चिजहरू नखाऊ त्यो भनेको छ। यदि तिम्रो भाइले त्यो वास्तवमा मूर्ति केही पनि होइन, होइन, मूर्ति वास्तवमा केही पनि होइन, अनि त्यो मूर्तिलाई चढाएको खानु नखानु वास्तवमा त्यसले केही पनि फरक पार्दैन। तर यदि तिम्रो भाइ ठेस खान्छ भने यो कुराले होइन, विश्वासमा भर्खरै बढ्दै गरेको भाइ चाहिँ यो कुराले गर्दाखेरि ठेस खान्छ भने त्यो कुराहरू चाहिँ तिमीहरू नखाऊ भनेर चाहिँ पावलले त्यहाँ पनि सिकाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र जब 15:21 पदमा हामी हेर्छौँ भने सबैजना प्रेरितहरू र सबैजना व्यक्तिहरू चाहिँ यो कुरामा स्वीकार गरेको र त्यो अघि नै यहुदी तन्त्रहरूले पनि होइन एक किसिमले स्वीकार गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र जब हामी 15 अध्यायको 23 देखि 35 सम्मको खण्डमा हामी हेर्छौँ भने अब यो पत्र चाहिँ होइन जे जे निर्णयहरू चाहिँ यो यरूशलेम परिषदमा भयो, यो पहिलो सभामा भयो, यसलाई चाहिँ पत्रमा लेख्दछन् उनीहरूले। र अब त्यो सम्पूर्ण मण्डलीहरूमा लगेर चाहिँ उनीहरूले त्यसलाई पढेर होइन सुनाउँछन् र अनि यो घटनाहरूलाई उनीहरूले बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। यो खण्डहरूलाई तपाईँहरूले आफ्नो घरमा गएर पढ्न सक्नुहुन्छ। 15:23 देखि 35 सम्मको खण्डमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ जब अब होइन उनीहरूले त्यो यरूशलेम परिषदमा कामद्वारा होइन, के अरे कामद्वारा होइन, खतनाद्वारा होइन, व्यवस्थाद्वारा होइन, तर तिमीहरूले मुक्ति चाहिँ विश्वासद्वारा अनुग्रहद्वारा तिमीहरूले पाएका छौ होइन, उनीहरूले यो कुरा भन्दछन्। र अब त्यहाँनिर याकुबले एउटा होइन तिम्रो भाइ ठेस नखाओस् भनेर उनले चारवटा कुराहरू भन्छन्। व्यभिचार नगर्नु, मूर्तिपूजा नगर्नु, घाँटी निचारेर मारेको चिज नखानु, रगत नखानु, जसको कारणले गर्दाखेरि तिम्रो यहुदी भाइ ठेस खान सक्छ भनेर उनीहरूले भन्छन्। अनि त्यसपछि अब यो कुरा चाहिँ सम्पूर्ण मण्डलीहरूमा लगेर सुनाइन्छ, किनकि यो समस्या चाहिँ एन्टियोकको मण्डलीमा मात्रै थिएन, अनि यो चाहिँ गलातीको मण्डलीमा मात्रै थिएन, अन्य धेरै मण्डलीहरूमा यो किसिमको समस्या थियो। यहुदीहरूले भन्ने गर्दथे कि अन्य जातिहरूले चाहिँ मुक्ति पाउनको निम्ति यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। अब त्यहाँनिर हाम्रो यरूशलेम परिषदमा चाहिँ यो निर्णय भएको छ, हामी 200 जना अगुवाहरू बसेर यो निर्णय गऱ्यौँ भनेर उनीहरूले भन्छन्। अनि त्यसपछि चाहिँ अब उनीहरूले यो पत्र चाहिँ सम्पूर्ण मण्डलीमा लगेर सुनाइन्छ अनि पढिन्छ भने त्यो कुराहरू चाहिँ हामी त्यो अध्यायहरूमा हामी देख्न सक्दछौँ। र अब निष्कर्षमा जब 15 अध्याय हामीलाई पढ्छौँ भने यो अध्यायको निष्कर्ष निकाल्नु पर्दाखेरि यो चाहिँ पहिलो परिषद थियो, पहिलो सभा थियो। यहाँ 200 जनाभन्दा बढी व्यक्तिहरू, 200 जनाभन्दा बढी अगुवाहरू यहाँनिर उपस्थित थिए। र यो भिड अथवा यो सभा राखिनुको उद्देश्य चाहिँ मानिसहरूले उद्धार कसरी प्राप्त गर्छन्, अन्य जाति र यहुदीहरू के उनीहरू समान हुन्, के अन्य जातिले जस्तै अन्य जातिले पनि उद्धार पाउनको निम्ति होइन खतना गर्नुपर्छ, के मोशाको व्यवस्था पालना गर्नुपर्छ भनेर उनीहरूले सिकाएका थिए। अनि त्यो विषयमा होइन निष्कर्ष निकाल्नको निम्ति यो बसिएको थियो। र यसको निष्कर्ष चाहिँ एउटै कुरा आयो, विश्वासद्वारा र अनुग्रहद्वारा तिमीहरूले के पाएका छौ, उद्धार पाएका छौ। होइन, अनुग्रहद्वारा र विश्वासद्वारा तिमीहरू उद्धार पाएका छौ, तिमीहरू बचाइएका छौ भनेर चाहिँ अनि यो पहिलो परिषदबाट चाहिँ अथवा पहिलो सभाबाट चाहिँ यो निष्कर्ष निकालिएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। भनेपछि अब जब हामी प्रेरित 15 अध्याय हामी पढ्छौँ भने हाम्रो दिमागमा यो किसिमको सोच हुन आवश्यक छ। यहाँ एक किसिमको द्वन्द्व छ, गलत शिक्षा मण्डलीमा फैलिरहेको छ। अब त्यो गलत शिक्षा रोक्नको निम्ति अनि मण्डलीका अगुवाहरू र त्यो गलत शिक्षा सिकाउने बीच द्वन्द्व हुन्छ। अब त्यो सही शिक्षा के हो भनेर थाहा पाउनको निम्ति त्यहाँनिर उनीहरू मिटिङ बस्छन् र त्यो मिटिङ बसेपछि एउटा निष्कर्ष निक्लिन्छ। अनि यो कुरा तपाईँहरूले आफ्नो दिमागमा राखेर प्रेरित 15 अध्याय पढ्नुभयो भने अवश्य पनि तपाईँहरूले बुझ्नुहुनेछ। र यसबाट हामीले पाउने व्यवहारिक शिक्षा चाहिँ के हो त? जसरी त्यो बेलामा गलत शिक्षाहरू मण्डलीमा फैलिएको थियो, के अहिले फैलिँदैन होला त? त्योभन्दा दोब्बर तेब्बर फैलिन्छ होइन, किनकि येशू ख्रीष्टले पनि प्रतिज्ञा गर्नुभएको छ अन्त्यको दिनहरूमा यस्ता गलत शिक्षा सिकाउनेहरू, झुटो शिक्षा सिकाउनेहरू होइन फैलिने छन् भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अहिले हामी देख्छौँ होइन, प्रशस्तै मात्रामा हामी देख्छौँ होइन, त्यहाँनिर सच्चाइ भन्ने छ, आङसाङहङ भन्ने छ, होइन, विभिन्न छ। अझै कतिजना त म क्रिस्चियनै हुँ भनेर पनि गलत शिक्षाहरू उनीहरूले सिकाइरहेका छन्। तिमीहरूले मुक्ति पाउनको निम्ति तिमीहरूले धर्मी जीवन जिउनुपर्छ, पापरहित जीवन जिउनुपर्छ। यानि कि यो सम्भवै छैन, किनकि हामी होइन यो संसारमा छौँ। हो सम्भव छ जब एउटा विश्वासी आत्मामा होइन पवित्र आत्माद्वारा भरिएर ऊ जिउँछ भने त्यो सम्भव छ। तर पनि होइन एउटा विश्वासीले पापै नगरिकन होइन कुनै न कुनै समय हरेक व्यक्ति चुक्न सक्छ। पास्टर कार्लले होइन उहाँले भन्नुभएको थियो, जब म बिहान बिस्ताराबाट उठ्छु, बिस्ताराबाट उठ्नुभन्दा अगाडि नै मैले बिहानमा 3वटा पाप गरिसकेको हुन्छु भनेर भन्नुभएको थियो अरे उहाँले। होइन, मान्छेहरूले भन्ने गर्छन् तिमीहरूले चाहिँ धर्मी जीवन जिउनुपर्छ मात्रै तिमीहरूले उद्धार पाउँछौ। त्यसपछि दोस्रो कतिजनाहरूले भन्ने गर्छन् तिमीहरूले मुक्ति पाउनको लागि विश्वास मात्रै गरेर हुन्न, तिमीहरूले बप्तिस्मा पनि लिनुपर्छ। कतिजनाले अझै पनि सिकाउँछन् तिमीहरूले प्रभु भोज लिनुपर्छ। हो, हामी प्रभु भोज लिन्छौँ तर उद्धार पाउनको निम्ति लिँदैनौँ। होइन, उद्धार पाएको व्यक्तिहरूले यो कुराहरू गर्छन्। तिमीहरूले मुक्ति पाउनको निम्ति अन्य भाषा बोल्नुपर्छ, पास्टरले यसरी हात राख्दाखेरि तिमीहरू ढल्नुपर्छ, होइन, यस्तो शिक्षाहरू अझै पनि सिकाएका हामी देख्छौँ। दशंश दिनुपर्छ, भेटी दिनुपर्छ, मण्डली रेगुलर आउनुपर्छ, निरन्तर आउनुपर्छ। हो, त्यो पनि जरुरी कुरा हो, तर उद्धार पाएपछि गर्ने कुराहरू हो त्यो, होइन। तर उद्धार पाउनको निम्ति हामी यो कुराहरू गर्दैनौँ। जसरी त्यो बेलामा यहुदी तन्त्रले गलत शिक्षाहरू सिकाएको थियो मण्डलीमा, मुक्ति चाहिँ तिमीहरूको कार्यद्वारा होइन, के तिमीहरूको व्यवस्था पालन गरेर तिमीहरूले कार्य गरेर तिमीहरूले मुक्ति पाउने हो भनेर उनीहरूले सिकाएका थिए। अनि जुन चाहिँ त्यो बेलामा चाहिँ एकदम गलत शिक्षा थियो, त्यसरी नै आजको दिनहरूमा पनि यो किसिमको शिक्षाहरू संसारभरि फैलिएको हामी देख्दछौँ र यो विषयहरूबाट हामी होसियार हुन आवश्यक छ। के यो बाइबल सम्मत छ? न के मैले सुनेका सुसमाचारहरू सम्मत छ यो कुराहरू? होइन, हामीले यो कुराहरू चाहिँ होइन बुझ्न आवश्यक छ। अनि पावलहरूले र त्यो बेलाका 200 जना अगुवाहरूले यो डिसिजन उनीहरूले निकाल्छन्, मुक्ति चाहिँ अनुग्रहद्वारा हो, मुक्ति चाहिँ कार्यद्वारा होइन, हो कार्यद्वारा, तर येशू ख्रीष्टले क्रुसमा सिद्धाएको कार्यद्वारा। बुझ्नुभयो? अनि येशू ख्रीष्टले कार्य क्रुसमा सिद्धाउनु भयो, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ मुक्ति पायौँ। उहाँले सिद्धाइसक्नु भएको छ, अब हामीले केही गर्नु आवश्यक छैन, होइन। यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ र यही किसिमको शिक्षा चाहिँ हामीले बुझ्न आवश्यक छ। जब पनि हाम्रो स्थानीय मण्डलीमा केही किसिमको समस्याहरू हुन्छ त्यो बेलामा हामीले यी कुराहरूलाई डिल गर्न आवश्यक छ, होइन, अन्यलताहरूलाई डिल गर्न आवश्यक छ। यदि हामीले सकेनौँ भने हामीसँग छत्र छाया हुनुहुन्छ। जसरी पावल र बारनाबासले त्यो किसिमको समस्यालाई उनीहरूले समाधान गर्न सकेनन्, उनीहरू आफ्नो छत्र छायाकोमा उनीहरू गए, होइन, उनीहरूको होम चर्चमा उनीहरू गए अनि त्यहाँनिर उनीहरूले डिसिजन निकाले। त्यसरी नै जब हामीमा पनि केही किसिमको समस्याहरू हुन्छ भने त्यो बेलामा हामी हाम्रो होम चर्चमा, हाम्रो मुख्य मण्डलीमा हामी जान सक्छौँ। त्यसैको निम्ति होइन उहाँहरू त्यहाँनिर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आजको यो कक्षामा हजुरहरूले बुझ्न सक्नुहुन्छ, प्रेरित 15 अध्यायमा एउटा डिसिजन निकालिन्छ, एउटा निष्कर्ष निकालिन्छ। मुक्ति चाहिँ येशू ख्रीष्टले गर्नुभएको कार्यमा आधारित छ। म असल छु, म खराब छु त्यसमा आधारित छैन। मैले भविष्यमा के गर्नेछु त्यसमा आधारित छैन। मैले भूतकालमा मैले के गरेँ त्यसमा आधारित छैन। मैले वर्तमानमा के गर्छु त्यो कुरामा आधारित छैन। तर परमेश्वरले जे कुराहरू क्रुसमा आजभन्दा 2000 वर्ष अगाडि गर्नुभयो त्यो कुरामा आधारित छ, विश्वासमा आधारित छ, अनुग्रहमा आधारित छ, सिद्धिएको कार्यमा आधारित छ। आमेन। ओके, प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आउँदो कक्षामा हामी प्रेरित 16 अध्यायलाई हामी हेर्नेछौँ। हामीसँग अब लगभग 9 देखि 10वटा क्लासहरू छन्। अब चाहिँ हामी आज लगभग 18-19 क्लासमा पुग्यौँ। अर्को अब 9वटा क्लासमा चाहिँ यो कक्षा सिद्धिनेछ। ओके, तपाईँहरू जतिजना बिचमा हुनुहुन्छ अवश्य पनि बिचमै भए पनि प्रेरित 15 अध्याय त तपाईँहरूले बुझ्नुभयो नि त, होइन? 16 अध्याय बुझ्न सक्नुहुन्छ अर्कोचोटिमा। यो कुरालाई तपाईँहरूले निरन्तरता दिन सक्नुहुन्छ। र युट्युबमा पनि हाम्रो कक्षाहरू चाहिँ सबै अभाइलेबल छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको यो सुन्दर साँझको निम्ति। प्रेरित 15 अध्याय हामीले अध्ययन गरेका छौँ र तपाईँलाई धन्यवाद दिन्छौँ। यो संसारमा जुन गलत शिक्षाहरू फैलिरहेको छ अनि यी शिक्षाहरूलाई तपाईँको वचनले नै प्रस्ट्याएको हामी देख्दछौँ। जुन तपाईँको दासहरूले आजभन्दा 2000 वर्ष अगाडि जुन मिटिङद्वारा, जुन सभाद्वारा उनीहरूले यो किसिमको निष्कर्ष निकाले मुक्ति चाहिँ तपाईँको कार्यद्वारा हो भनेर, अनि आज कति धेरै अन्यल शिक्षाहरू मण्डलीमा सिकाएका छन्, त्यसको जवाफ प्रेरित 15 अध्यायले दिन्छ प्रभु। अनि हामीले यी कुराहरूलाई आजको कक्षामा बुझेका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, हामीले केही गर्नु पर्दैन, तपाईँले सबै कुराहरू गर्नुभएको छ। हामी केवल तपाईँलाई धन्यवाद दिन्छौँ, केवल त हामी तपाईँलाई उचाल्न सक्छौँ। येशू प्रभुको नाउँमा आमेन। जय मसीह, जय मसीह।